16 वर्षको इनिसा होइन, बिहान 6 बजे घरबाट निस्किन्छ होइन। अनि उसले एउटा ट्युसन पढ्न जान्छु भन्छ, हरेक हप्ताको हरेक चाहिँ शनिबार चाहिँ बिहान ट्युसन हुँदो रहेछ कि 11मा पढ्ने अनि साइन्स पढ्ने। अनि त्यो जाँदाखेरि चाहिँ उसको अब पहिल्यैदेखिको बोयफ्रेन्ड भनौँ या साथी भनौँ, अब उसले चाहिँ त्यहाँ जाँदाखेरि अनि त्यसरी अब त्यो भइसके पछाडि चाहिँ त्यहाँ गयो। त्यहाँ गइसके पछाडि चाहिँ अनि अब त्यहाँ कस्तो घटनाको प्रकृतिहरू म सर्टकटमा बुझाउनु पर्दाखेरि हजुरलाई चाहिँ अब 7:30 बजेसम्म तिनीहरू गए, माथि जङ्गलमा गए, डाँडामा गए, कसैले पनि थाहा नपाउने ठाउँमा गए। थाहा नपाउने ठाउँमा गएपछि के के भयो कसो भयो त्यहाँको बिचमा चाहिँ अलिकति सस्पेन्स छ। सस्पेन्स भइसके पछाडि चाहिँ उसले लगभग 8 बजेतिर चाहिँ साथीलाई फोन गर्यो। साथीलाई फोन गरेर त आइज भन्यो, तिमीहरू आइज भन्यो। 3 जना अरू साथीहरू गए त्यो गाउँलेले। अनि 3 जना अरू साथीहरू भइसके पछाडि त्यहाँ जाँदाखेरि उनीहरूको भनाइअनुसारले चाहिँ पुरै ब्लिडिङ भएको थियो, सबै भएको थियो, एकदम सिरियस थियो भन्ने कुरा भयो। अनि 8, 8:30 बजीतिर त्यो जब उसको कन्डिसन एकदमै खराब भयो अनि त्यतिखेर चाहिँ गाउँलेलाई बोलाए वरिपरिको। अनि गाउँलेहरू आयो। अनि गाउँलेहरू आइसकेपछि 8:45 बजे पुलिसलाई फोन गयो। 9 बजे पुलिसहरू आयो त्यहाँ होइन। अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अब उसको जुन इन्जरीहरू छ, छातीमा चोट छ, यता चोट छ, यता चोट छ होइन, अब उसको सेन्सिटिभ लिङ्गहरूमा त्यो ठाउँमा पनि चोटहरू छ। सबै कुरा हेर्दाखेरि चाहिँ इट्स एकदम क्राइम, एकदम डेन्जरस क्राइम हो कि। अनि त्यसभन्दा पछाडि चाहिँ अब इन्भेस्टिगेसन भइरहेछ। इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ अब त्यहाँ दुइटा कन्डिसनमा छ कि, एउटा चाहिँ अब गाउँलेले उसको उनीहरूको पक्षको कुरा, केटा पक्षहरूको कुरा चाहिँ उसले मात्र गरेको, अझै त्यो अलिकति थोरै म्यानिपुलेसन भइरहेछ कि त्यहाँनिर।
एकजनाले मात्र गरे भन्ने टाइपको।
अरूहरू चाहिँ होइन भनेर।
जस्तो उसलाई चाहिँ अलिकति यो अलिकति विज्ञहरूले मिलेर त्यो खालको बयानहरू छ कि। अनि चाहिँ अर्को भनेको चाहिँ उसको केटाहरूको हेर्दाखेरि त अब त्यस्तो देखेको छैन। अनि पुलिसको चाहिँ अब के छ भन्दा अब भन्नु त सबै कुरा अब दुइटा कुरा अब सेक्रेट छ, अब म अहिले भर्खरै खोलिनँ, रिपोर्ट आएपछि खोलौँला। एउटा चाहिँ पोस्टमर्टमको रिपोर्टहरू हेर्दा पनि भनौँ न एकदम अब सिम्पल तरिकाले एउटैले त्यसरी गरेको सायद डेथ हुन्थेन कि, झ्याप्प हुन्थेन कि त्यो कुराहरू कि। अब भिगेर खाएर गरेको थिएँ, यो खाएर गरेको थिएँ भन्ने कुराहरू पनि गर्दो रहेछ केटाले होइन।
ओके।
अनि चाहिँ चारवटा लिएर गएको, त्यो एउटा युज भएको, तिनवटा युज नभएको त्यो हामीले त्यो पनि छ होइन सबै कुराहरू। अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति यो थोरै
चारजनाले लाइक प्लान गरेरै गएको जस्तो छ, प्रिमेडिटेटेड लाइक।
अब त्यसका लागि चाहिँ दुइटा रिपोर्ट आउनु बाँकी छ कि। एउटा भन्ने के हुनु पऱ्यो भन्दा त्यो फोनमा के भन्यो केटाले गर्नुलाई, ओइ आइज गरौँ भने कि होइन, ओइ मलाई आपत पऱ्यो यहाँ यस्तो यस्तो भयो, ब्लिडिङ भयो भने एउटा त्यो कुराले हामीलाई अनि त्यो कुरा चाहिँ अब उनीहरूले अलिकति दिएको छ।
त्यो कुरा छ। तर जस्तो अब माथि साथीतिर नै घाउ भनेपछि पहिला इमोबाइलाइज गरेर अनि त्यसपछि केटाहरूले त्यो नचाहिने काम गरे नि हुनसक्छ, किनकि चोटहरू जस्तो हुन्छ नि।
अरू हो कि हो, किन भन्दा चेस्टमा ब्रेस्टमा यताउता चोट अनि हो हो त्यो खालको पनि छ,
चेस्टमा यता हान्दाखेरि मान्छे इमोबिलाइज हुन्छ, सास फेर्न सक्दैन होइन। अब पेटमा हाने पनि थाहा हुन्छ डाक्टर साहब, पेटमा नि पन्च हानेको थियो भने त्यहाँ पनि मार्क हुन्छ,
थाहा हुन्छ, थाहा हुन्छ। जस्तो हामीले पोस्टमर्टममा जस्तो
इन्टरनल इन्जुरी त होला नि त।
इन्टरनल इन्जुरी हुन्छ।
पोस्टमर्टममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तिनवटा कुरा हुन्छ क्या। एउटा सर्कमस्टेन्सियल एभिडेन्सहरू क्या, जस्तो त्यहाँ घटना प्रकृति के थियो कसो थियो, धेरै जस्तो पुलिसले गर्छ। हाम्रो काम भनेको चाहिँ अब हामीले चाहिँ अब डक्टरको कामहरू के हुन्छ भन्दा फोरेन्सिक रिपोर्टमा इन्टरनल एक्जामिनेसन एक्सटर्नल एक्जामिनेसन हुन्छ कि। एक्सटर्नल एक्जामिनेसनमा चाहिँ शरीरको टाउकोदेखि खुट्टासम्म के के छ, इन्टरनल एक्जामिनेसनमा चाहिँ उसको भेजाइनाहरू, उसको युट्रसहरू, उसको सर्भिक्सहरू, उसको ब्रेस्टहरू, पेटहरू, अरू केही इन्जरीहरू के छ कि त्यो हेरेर गर्ने हो। अनि उसको एक्सटर्नल एक्जामिनेसनमा चाहिँ चोटहरू धेरैवटा छ होइन।
ओके,
अनि इन्टरनल एक्जामिनेसनमा चाहिँ के आएको छ भन्दाखेरि युट्रसमा पनि चोट छ। अब त्यो चोट चाहिँ एउटाले मात्र त्यस्तो गरेको सायद हुन्थेन पनि होला कि, पाठेघरको मुखमै चोटहरू लाग्ने त्यो कुराहरू छ, सर्भिक्समै चोटहरू छ।
हुँदैन सर्भिक्समा।
अनि त्यो खालको चाहिँ हुँदाखेरि चाहिँ अब जे होस् त्यो कुराहरू छ। अर्को भनेको चाहिँ जस्तो भेजाइनल स्वाब निकाल्यो नि त, स्वाब निकाल्दाखेरि केटाको डिएनए चाहिँ अरू केटाहरूको डिएनए भेटिन्छ कि भेटिँदैन,
त्यो वाला डिएनए टेस्ट भयो कि भएन मेन त।
मेन चाहिँ
भइरहेछ, अहिले भइरहेछ होइन। अनि यसरी यो सबै कुराहरू भएको छ, एउटा छुट्टै सिआइबीको टिम पनि बनेको छ, सबै टिमहरू बनेको छ। र सँगसँगै के छ भन्दाखेरि हामी चाहिँ यो घटनाहरूलाई चाहिँ यो अलिकति थमाउने कामहरू, अलिकति पोलिटिकल पावर, एलएल पावर लगाउने।
तर यदि जस्तो त्यो स्वाब भेटेन अरे डिएनए तिनजनाको होइन, अनि द्याट त्यो केस त्यो प्रुफ चाहिँ like it coincide with the three not use होइन, त्योसँग कुरा मिल्यो हो।
अनि सँगसँगै फोनमा पनि त्यो भएको भए चाहिँ हो
सो त्यो दुइटा कुराले तर डजन्ट प्रुभ that कि तिनीहरू त्यहाँ त्यो गर्न गएको थिएन भन्ने कुरा, किनकि त्यो मेन त अब कन्भर्सेसनले के गर्ने भनेर त्यहाँ गएको थियो क्या, त्यो कुरा चाहिँ मेन भन्ने हुने भयो।
हो त्यो कुराहरू नि छ क्या, त्यो कुरा चाहिँ मेन कुरा हुन्छ क्या।
यदि डिएनए भेटेन भने, किनकि गर्न नभ्याएको पनि हुनसक्छ तिनीहरूले।
अनि यति डिएनए भेट्ने त्यो चाहिँ त्यति कुरा हेऱ्यो भने
त्यो हिसाबमा होइन हामी त एकदम इनोसेन्ट भन्न नि मिल्दैन, किन प्लान त्यो पर गर्छ भने त फसिहाल्यो नि।
अब मतियार हो कि गरेकै हो कि या निर्दोष हो, तिनवटा मध्ये एउटा हुन्छ तिनीहरू होइन।
मतियार भयो नि गइहाल्यो नि।
अब त्यही केसमा पनि अब के छ भन्दाखेरि रिपोर्टहरू झ्यापझुप आउनु पनि ढिला भइरहेछ कि खास होइन, यति टाइम लाग्नुपर्ने होइन।